चिसो मौसममा न्यानो कपडा लगाउनु पर्छ, त्यो हामी सबैलाई थाहा छ। तर त्यसबाहेक पनि धेरै कुराको ध्यान नदिँदा मानिसहरूको, खास गरी दीर्घरोगी र वृद्ध वृद्धाहरूको ज्यान जान सक्छ। आज जाडो मौसममा स्वास्थ्यमा पर्न सक्ने असरहरू र सावधानीहरू बारेमा 15 कुराहरू भन्दैछु। चिसो मौसममा शरीरलाई तताउन मुटुले अलि धेरै काम गर्नुपर्ने, हार्टबिट बढ्ने हुँदा पहिलेदेखि नै मुटुको समस्या भएको वा हुन ठिक्क भएको व्यक्तिलाई चिसैकै कारण हार्ट एट्याक हुन सक्छ। यस्तो जोखिममा भएको व्यक्ति वा 50 नाघेका सबैले जाडोमा शरीरलाई वार्मअप नगरी कडा शारीरिक मेहनत गर्नु हुँदैन। हल्का हिँडडुल र हलुको काम गरेपछि मात्र कडा शारीरिक काम गर्नुपर्छ। चिसोको कारण रक्तनली खुम्चने सम्भावना धेरै हुने हुँदा ब्लड प्रेसर पनि बढ्ने सम्भावना धेरै रहन्छ। कसैलाई रक्तनली खुम्चने भएकै कारण औँला, नाकको टुप्पो र कानको लोती सेतो हुँदै जाने र अक्सिजन नपुगेर निलो हुने सम्भावना, जसलाई रेनर्स डिजिज भनिन्छ वा रेनर्स सिन्ड्रोम हुने गर्छ। यस्तो भयो भने तातोले सेक्ने वा हात तातो पानीमा 10-20 मिनट डुबाउने गर्नुपर्छ। नाक, मुख र कान छोपिने गरेर कपडा लगाउनुपर्छ। चिसो मौसममा कसैको सुगर लेभल बढ्ने गर्छ। बेला बेलामा घरमै ब्लड सुगर चेक गर्नुपर्ने हुन्छ। जाडोमा स्वस्थकर खानेकुरा पकाउन भन्दा धेरै कार्बोहाइड्रेट भएको अस्वस्थकर खानेकुरा धेरै खाने र पानी कम पिउनेहरू धेरै हुन्छन्, जसले गर्दा डायबिटिज बिग्रेर खतरनाक अवस्था हाइपरग्लाइसेमिक हाइपरअस्मोलर नन केटोटिक सिन्ड्रोम हुन सक्छ र हस्पिटल नै भर्ना गर्नुपर्ने हुन सक्छ। चिसो समयमा धेरै खाले भाइरसहरू बढी एक्टिभ हुन्छन्। यही समयमा हाम्रो शरीरमा रक्त सञ्चार पनि भनेको जस्तो हुँदैन, इम्युन सिस्टमले पनि भनेको जस्तो काम गर्दैन र धेरै मानिसहरू घरभित्र एकै ठाउँमा नजिक नजिक हुने हुँदा भाइरसहरू एकअर्कामा छिट्टो सर्ने र छिट्टो फैलिने सम्भावना रहन्छ। भाइरसलाई शरीरले आफै तह लाउँछ। भाइरसले सताएर हल्का ज्वरो आएको, रुगाखोकी लागेको, थकित महसुस भएको, मांसपेशी दुखेको, खाना नरुचेको बेलामा एन्टिबायोटिक खान हुँदैन। यस्तो समस्या 4-5 दिनमा आफै समाधान हुन्छ। शरीरले केही दिन लगाएर आफै सन्चो पार्ने अवधिभरमा खाना नरुचेको वा साइनसको समस्या भएको जस्तो वा ज्वरो आएको वा टाउको दुखेको वा टाउको गरुङ्गो महसुस भएको बेलामा सिटामोल वा टाइलेनोल वा आइबुप्रोफेन दिनमा बढीमा 4 पटक र बढीमा 5 दिन खायो भने निकै हल्का महसुस हुन्छ। ससाना बालबच्चालाई भने सिटामोल वा टाइलेनोल दिन ठिक हुन्छ। यस्तो बेलामा प्रशस्त पानी पिउने र डाइट राम्रो गर्नुपर्छ। सिटामोल वा टाइलेनोल वा आइबुप्रोफेनले ज्वरो घटेन वा 5 दिनभन्दा लामो समयसम्म दुःख दियो भने डाक्टरकोमा जानुपर्छ। बच्चा बच्चीमा रुगाखोकी भएको लगत्तै कानको समस्या पनि सुरु हुन सक्छ। याद गर्नुहोस्, डाक्टरलाई नदेखाई एन्टिबायोटिक खानै हुँदैन। जाडो मौसममा वृद्ध वृद्धाहरू एकै ठाउँमा लामो समय धेरै बस्ने हुँदा खुट्टाको रगत सर्कुलेट हुन नपाएर खुट्टा सुन्निने, रक्तनलीमा रगत जम्ने प्रक्रियाहरू सुरु हुन्छ। सोही सेडेन्टरी लाइफस्टाइलको कारण वृद्ध वृद्धाहरूमा स्ट्रोक वा पक्षघात हुने सम्भावना पनि बढ्छ। त्यसैगरी हड्डी कमजोर हुने वा भइरहेको रोगहरू बढ्ने आदिको चान्स पनि बढ्ने गर्छ। वृद्ध वृद्धाहरूलाई न्यानो कपडा लगाइदिएर प्रत्येक 1-2 घण्टामा थोरै भए पनि हिँडडुल गर्न प्रेरित गर्नुपर्छ। पानी कम पिउने र हिँडुल पनि कम गर्ने हुँदा फोक्सोमा कफ जम्ने चान्स धेरै हुन्छ, जसले गर्दा उक्त कफमा कीटाणु हुर्कने र निमोनिया हुने चान्स धेरै हुन्छ। यो समस्या वृद्ध वृद्धा र बच्चा बच्चीमा धेरै देखिन्छ। वृद्ध वृद्धाको हकमा पटक पटक निमोनिया भएपछि शरीर शिथिल हुँदै जाने, प्रत्येक पटक निमोनिया हुँदा झन्झन शारीरिक र मानसिक रूपले अशक्त महसुस हुने, आफू निकै कमजोर भएको ठान्ने हुँदा उनीहरू मेरा त दिन आए भन्ने जस्तो सोच राख्न थाल्छन् र साइकोलोजिकली अरू व्यवहारहरू पनि कम हुँदै जान्छ। त्यसैले सबै 65 वर्ष नआएका वृद्ध वृद्धा वा 60 वर्ष नआएका दीर्घरोगी वृद्ध वृद्धाले प्रत्येक 5-5 वर्षमा न्युमोकोकल भ्याक्सिन अर्थात् निमोनिया विरुद्धको भ्याक्सिन लगाउनुपर्छ। कसैको चिसो र सुक्खा हावाको कारण दमखोकी वा आजमा बढ्ने हुन्छ। यस्तो समस्या हुनेले घर बाहिर निस्कँदा अनुहारमा मास्क, स्कार्फ वा गलबन्दीले ढाक्नुपर्छ, जसले गर्दा बाहिरको सुक्खा चिसो हावामा थोरै बाफ मिसिएर न्यानो हावा फोक्सोभित्र छिर्छ र दम खोकी वा आजमा हुने चान्स कम हुन्छ। जाडो समयमा कोइलाको आगो, भुसको आगो वा ग्यास चुलो बालेर ढोका लगाएर सुत्दा अक्सिजन कमी भएर ज्यान जान सक्छ। यस्तो बेलामा इलेक्ट्रिकल स्पेस हिटर बाल्नुपर्छ, तर उक्त इलेक्ट्रिकल स्पेस हिटर नजिक कागज, प्लास्टिक, कपडा वा अन्य कुनै पनि चिज सामानहरू राख्न हुँदैन। सुतेको बेलामा आगो लाग्न सक्छ। यस्तो हिटरको नामले नै इलेक्ट्रिक स्पेस हिटर भने झैँ यो हिटर नजिक खाली स्पेस हुनुपर्छ। जाडो मौसममा सबैलाई स्लो बनाउँछ। सानो काम गर्न पनि समय लाग्ने, धेरै कुरा गर्न मन नलाग्ने, छिटो रिस उठ्ने हुन्छ। तर कसैलाई भने यो बेलामा मात्र डिप्रेसन हुने हुन्छ, जसलाई सिजनल एफेक्टिभ डिसअर्डर भनिन्छ। यदि तपाईँ घाम कम लाग्ने ठाउँमा बस्नुहुन्छ र एक हप्ताभन्दा धेरै डिप्रेस्ड भएको महसुस हुन्छ भने साइकियाट्रिस्टलाई देखाउनुपर्छ। हिउँ पर्ने ठाउँमा बस्ने वृद्ध वृद्धाहरू चिसो मौसममा पानी जमेको आइसमा टेकेर लडेर हात र कम्मर भाँच्ने सम्भावना धेरै हुन्छ। न्यानो कपडा वा न्यानो बास नहुनेहरू, घरभित्रै शौचालय नहुने वृद्ध वृद्धाहरू राति पिसाब फेर्न बाहिर जाँदा लड्ने र एकपटक त्यसरी लडेको घटना पछिका दिनहरूमा राति पिसाब फेर्न उठ्न पर्छ भन्ने सोचकै कारण उनीहरू पानी कम खाने गर्छन्, जसले गर्दा अन्य मेडिकल समस्याहरू सुरु हुने गर्छ। त्यसैले वृद्ध वृद्धाहरूलाई अट्याच्ड बाथरुम भएको कोठामा, त्यो पनि नमिले खाट नजिकै बेड साइड कमोड राखिदिनुपर्छ। जाडो मौसममा घर बाहिर एक्सर्साइज गर्न हुँदैन भन्ने भ्रम छ। यदि नियमित एक्सर्साइज गरिरहेको हो भने, बाटोमा हिउँ जमेको छैन भने न्यानो कपडा लगाएर जाडो मौसममा घर बाहिर एक्सर्साइज गर्न हुन्छ, तर सुरुमा केही मिनेट वार्म अप एक्सर्साइजहरू गर्नुपर्छ। जाडोमा कपडा लगाउँदा सकेसम्म 3-4 लेयर लगाउनुपर्छ। एउटा बाक्लो कपडा भन्दा पनि 3-4 वटा पातलो कपडाले शरीरको आफ्नै ताप जोगाइराख्छ र लामो समय न्यानो बनाउँछ। जाडोको असरबाट जोगिन रेगुलर कपडा बाहेक टाउको, कान छोप्नुपर्छ, टोपी र ज्याकेटको हुड प्रयोग गर्नुपर्छ, मोजा दुई जोर लगाउनुपर्छ अनि राम्रो ग्रिप भएको जुत्ता लगाउनुपर्छ। घरमै बनाएको भेजिटेबल वा चिकन सुप, तातो दाल, दुध लगायत अन्य धेरै खाले तातो झोलिलो कुराहरू प्रशस्त पिउनुपर्छ। चिसोमा मुभमेन्ट कम हुने हुनाले पचाउन गाह्रो हुने कुराहरू धेरै खान हुँदैन र स्वस्थकर खानेकुरा भए पनि लार्ज पोर्सन एकैपटक खानु हुँदैन। चिसोमा बिग्रिँदैन भनेर बासी कुरा खाँदा समस्या आउन सक्छ, त्यसैले राम्रोसँग तताएर ताततातै खानुपर्छ। चिसो सुक्खा हावाले छालाको बाहिरी सतहमा भएको पानी र बाफ छिट्टै उडाइदिन्छ र छाला सुक्खा बन्छ अनि धेरैको छालामा समस्या सुरु हुन थाल्छ। यस्तो बेलामा मोइस्चराइजर प्रयोग गरेर छालाभित्रको बाफ निस्केर बाहिर जाने मसिना प्वालहरू टाल्नुपर्छ। मोइस्चराइजर दिनको 3 पटकसम्म प्रयोग गर्नुपर्ने हुन सक्छ। हात खुट्टामा भने तेल लगाउँदा मात्र पनि हुन्छ। चिसो निकै हुने भूभागमा बस्ने वा घर बाहिर धेरै बस्ने सडक बालबालिका, ड्युटीमा बसेका सेक्युरिटी गार्ड, आर्मी, पुलिस आदिलाई चिसो तापक्रमले हाइपोथर्मिया दिन सक्छ। शरीरले उत्पादन गर्ने तातोपन भन्दा बाहिरको चिसो शरीरभित्र छिर्ने प्रक्रिया ज्यादा चाँडो हुँदा शरीरमा हाइपोथर्मिया हुने गर्छ। हाइपोथर्मिया हुँदा थरथर्ती काम्ने, शरीर गल्ने, घुमाएको जस्तो हुने, बोल्न गाह्रो हुने, निकै अशक्त महसुस हुने, हात खुट्टा पोल्ने आदि हुन्छ। हाइपोथर्मिया तुरन्त समाधान गरिएन भने समस्या बढ्दै गएर ज्यान समेत जान सक्छ। यस्तो बेलामा व्यक्तिको ओसिलो चिसो कपडा छ भने कपडा तुरन्त परिवर्तन गर्नुपर्छ। 2-3 वटा ब्ल्याङ्केट वा सिरकले ढाकिदिनुपर्छ। तातो झोलिलो कुरा पिउन दिनुपर्छ। तातोले घाँटी र छातीमा सेक्नुपर्छ। पहिलो 1-2 घण्टा हात खुट्टामा तातोले सेक्नु हुँदैन। यसलाई म पुनः दोहोऱ्याउन चाहे, हाइपोथर्मिया भएकोलाई पहिलो 1-2 घण्टा हात खुट्टामा तातोले सेक्नु हुँदैन। आर्मी, पुलिस वा मेडिकल टिमले मिल्छ भने साथमा माइलर ब्ल्याङ्केट राख्नुपर्छ। यसले शरीरको हिट ट्र्याप गर्छ र एउटा राम्रो ब्ल्याङ्केटले दिने तापक्रम जतिको काम गर्छ। यो काटेर जुत्ता र पन्जाभित्र वा स्लिपिङ ब्यागमा समेत राख्न मिल्छ। यदि तपाईको घर नजिक सडक बालबालिका, आम्दानीको स्रोत नभएका मानिसहरू, सन्तान आफूसँग नहुने वृद्ध वृद्धाहरू छन् भने पटक पटक उनीहरूको रेखदेख गर्नुहोस्। उनीहरूको न्यानो कपडा भएको नभएको, खानुपर्ने औषधि खाएको नखाएको, प्रपर डाइट भएको नभएको ध्यान दिनुहोस्। मसल मास धेरै नभएको र डाइटमा प्रोटिन प्रशस्त नभएको वृद्ध वृद्धाको शरीरले तापक्रम उत्पादन गर्न र जोगाउन सक्दैन।